भारतको आसामबाट पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौं ल्याइसकिएको छ। आसामको गुवाहाटीबाट झापा हुँदै विमानस्थल मार्फत काठमाडौं ल्याइएको हो। बिहिबार भारतबाट पक्राउ परेका उनलाई आज बिहान झापा ल्याइएको थियो। विमान चढ्ने क्रममा उनले आफै पक्राउ परेको भनेका छन्। त्यसैगरी आफू नआत्तिएको समेत उनले बताएका छन्। उनलाई हातमा हतकडी लगाएर ल्याइएको दृश्यमा देख्न सकिन्छ। त्यसैगरी उनलाई आजै म्याद थप गर्ने तयारी गरिएको छ। प्रसाईलाई शुक्रबार नै म्याद थप गर्ने तयारी भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार अहिले प्रहरीले म्याद थपका लागि आवश्यक कागजात तयार गरिरहेको छ।
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि
दर्शकवृन्द, दुर्गा प्रसाईलाई नेपाल ल्याउने तयारी गरिँदैछ। राजावादीले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईलाई भारतमा पक्राउ गरी आज नेपाल ल्याइँदैछ। प्रसाईलाई अबको आधा घण्टामा मेची पुल ल्याइने जानकारी आएको उनका दाई लक्ष्मी प्रसाईले बताए। मेची पुलमा उनका परिवारका सदस्य र समर्थकहरू उनको प्रतीक्षामा रहेका छन्। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका तर्फबाट पनि यो विषयमा जानकारी गराइएको छ। समितिले लेखेको छ, आदरणीय अभियन्ता तथा सम्पूर्ण राष्ट्रवादी साथीहरू, हाम्रो संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका जनकमान्डर श्री दुर्गा प्रसाईज्यूले हिजो साँझ भारतको आसाम राज्यको प्रहरीलाई आफूलाई नेपालसम्म सुरक्षित रूपमा पुर्याइदिन गर्नुभएको आग्रहलाई आसाम प्रहरीले स्वीकार गर्दै उहाँलाई नेपालको पूर्वी सीमा नाका काँकडभिट्टासम्म ल्याउँदै गरेको र अहिले केही बेरमा कानुनविद, मानव अधिकार कर्मी तथा कूटनैतिक नियोगका प्रतिनिधिहरूको रोहबरमा नेपाल प्रहरीको जिम्मा लगाउने कार्यक्रम रहेको र झापाको भद्रपुर विमानस्थलबाट आजै 9 बजेको विमानबाट काठमाडौँ ल्याउने कार्यक्रम रहेकोले अहिले बिहान 9:30 सम्ममा त्रिभुवन विमानस्थलमा भेला भई नेपाली राजनैतिक आन्दोलनमा उहाँको योगदानको उच्च सम्मानका साथ उच्च मनोबल प्रदान गर्नको लागि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर लेखेको छ। 15 चैतको प्रदर्शनका नाममा हिंसा भड्काएर फरार रहेका उनलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। उत्पात मच्चाएर भागेका प्रसाईलाई खोज्न नेपाल प्रहरीका 3 टोली भारतसम्म पुगेका थिए। राजावादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीलाई कुल्चने गरी गाडी कुदाएका थिए भने उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चार गृह र व्यापारिक केन्द्र गरी कुल 40 संरचनामा ढुङ्गामुढा, तोडफोड, आगजनी र लुटपाट गरेका थिए। त्यस्तै सार्वजनिक तथा निजी गरी 69वटा गाडीमा क्षति पुर्याएका थिए। घटनामा पत्रकार सुरेश रजक र प्रदर्शनकारी सबिन महर्जनको ज्यान गएको थियो भने 129 जना घाइते भएका थिए। 5 जना अझै अस्पतालमा छन्। प्रसाई भागे पनि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहित 79 जनालाई पक्राउ गरेको छ। प्रहरीले मिश्र र राणालाई राजद्रोह, संगठित अपराध र सार्वजनिक उपद्रव सहितका मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ।
म चाहिँ दिन्छु। र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन् र केही मेन स्ट्रिमका मिडिया, बाह्र भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ। धर्मलाई हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तानका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, ब्याङ्कबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू ब्याङ्क र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङ्लान जानुपर्ने स्थिति र विदेश हिँड्नुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाइँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राज संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ। म भाग्न जन्मेको होइन, तर म विवश भएर, किनभनेदेखि प्रचण्ड, केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ त्यसमा तपाईँहरू नलाग्नुहोला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईँको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानवाधिकारको रोभरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानवाधिकार र वकिलहरूको रोभरमा, अघि मैले नाम भनेका वकिलहरूको रोभरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। र तपाईँहरूले के भएको थियो कुरा भन्दाखेरि 15 गतेको आन्दोलन गर्नुभन्दा अगाडि 13 गतेको दिन सिडिओ कार्यालयमा सिडिओ साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब र काठमाडौँ जिल्लाको एसएसपी साहब र एसपी साहब अनि एकजना डिएसपी साहब बसेर के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो। तर हामी स्टेजमै पुग्न नपाइकन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै तपाईँको चाहिँ नि त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने काम कसले गरेको? पुलिस प्रशासनले हो। म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु, भ्यालीका एसपी साहब, एसएसपी साहबलाई मैले भनेको थिएँ शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण गर्ने भनेर मैले भन्दा भन्दै तपाईँहरूले किन गोली बर्साउनु भयो, तपाईँहरूले टियर ग्यास किन हान्नुभयो त्यो राष्ट्रिय गान बसेको ठाउँमा? त्यसले गर्दा यसको जिम्मेवारी काठमाडौँका सिडिओ, काठमाडौँका एसएसपी र काठमाडौँ चलाउने हाँक्नेले यसको जिम्मेवारी लिनुपर्छ। र तपाईँले अर्को कुरा के बुझ्नुहोस् भनेदेखि यो के भन्छ, डेट एक्सपायर भएका अश्रु ग्यास फ्याँकिएका छन्। किन फ्याँकिए डेट एक्सपायर भएका अश्रु ग्यास? किनभने हाम्रो प्लान के थियो भने त्यो दिन हामी घोषणा सभा थियो। हामीले 3:46 7 मिनटमा हाम्रो घोषणा सभा गरेर हामीले एउटा अल्टिमेटम दिएर अनि हामी बिदा हुने भनेर हामीले सबै कुरा मिलाएर आएको ठाउँमा तपाईँहरूले पहिल्यै गोली घरमा मान्छे चढाएर गोली पड्काएर तपाईँको चाहिँ नि अश्रु ग्यास फ्याँकेर तपाईँहरूले जुन काम गर्नुभएको छ यो उत्पीडन सर्वहारा वर्ग भुइँ मान्छे जो पीडित छन्, ब्याङ्कले थिचोमिचो परेर लघुवित्त सहकारीबाट चाहिँ घरबार विहीन भएका मान्छेमाथि जुन तपाईँहरूले बर्बर चाहिँ अत्याचार गर्नुभएको छ त्यसको त क्षम्य हुने स्थिति छैन। आज बम्बईका कोठीदेखि भारतका विभिन्न कोठीहरूमा नेपाली चेलीहरूले कसरी पठाएको पैसा, त्यो पनि रेमिटेन्स, त्यो पनि तपाईँहरू तस्करहरूकै खल्तीमा गएको छ र खाडी मुलुकमा नारकीय जीवन बिताएका हाम्रा दाजुभाइ चेलीबेटीहरूको पैसो रेमिटेन्स तपाईँहरूकै खातामा गएको छ। त्यसले गर्दाखेरि यसको अन्त्य गर्न जरुरी छ भनेर म लागेको मान्छे हुँ। म नेपाल र नेपालीको लागि लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने म पुलिस प्रशासनलाई पनि संयम हुन र मलाई खोज्नु पर्दैन। म आइजी साहबलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रो चिन्दछु, तपाईँ राम्रो क्याडर हो। मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र 5जना वकिल र 5जना मानवाधिकारवादीको रोभरमा तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने म त यो सम्बोधन आएको 5 घन्टा 24 घन्टादेखि 36 घन्टाभित्रमा सार्वजनिक हुन्छु भन्दै बिदा लिन चाहन्छु। नमस्ते।